पनि देव अर्थात् महादेव हुँ म। ए साले भुसुना हो, के सोचेका छौ तिमीहरूले आफूले आफूलाई? छिनाल्ने दुईटाको एकैचोटिमा गर्दन?
हुन्छ, छिनाल्नुहोस्। हाम्रो गर्दन छिनाल्नु भयो भने तपाईँलाई ठुलो धर्म हुन्छ, किनकि हामी बाँच्न होइन मर्न चाहन्छौँ। छिनाल्नुहोस् हाम्रो गर्दन।
किन छिनाल्ने हाम्रो गर्दन? गर्दन त यसको छिनाल्नु पर्छ।
ए फुच्चे, को चिनेको छस्?
तेरै बाबा मलाई गएर सोध्न त को होस् भनेर। मलाई के को मतलब, जोसुकै होस् त।
ए बस्ता भएर नबोल त, चिने छैनस् तैँले मलाई को हो म? देवको पनि देव अर्थात् महादेव हुँ म।
महादेव होस् कि जावेद होस् त्यो तै जान। बिससँग त डराइन म, तँ जस्तो भुसुनासँग डराउँछु।
महादेव, सायद तँलाई थाहा छैन होला, आशिक मेरो भान्जो हो भने राज मेरो आफ्नै छोरो हो।
राज, तिमी उहाँसँग झगडा नगर। उहाँ हामीलाई बिगार्न होइन, हाम्रो उद्धार गर्न आउनुभएको हो। मैले तिमीलाई भने नि राज, बाँच्नुभन्दा मर्नु नै राम्रो, मर्नु नै राम्रो। बाँचेर पनि सधैँ यस्तै दुःख नै दुःख भोग्नुपर्छ हामीले। अङ्कल, हामीलाई मार्नुहोस्, मार्नुहोस् अङ्कल, हामीलाई मार्नुहोस्, मार्नुहोस् हामीलाई, छिटो मार्नुहोस्। के हेर्नुहुन्छ? हामीलाई मार्न आउनु भएको होइन? छिटो मार्नुहोस्, हामीलाई मार्नुहोस्, मार्नुहोस्। के हेर्नु? छिटो मार्नुहोस् हामीलाई, मारिहाल्नुहोस्, मारिहाल्नुहोस् हामीलाई।
मार्छु, अवश्य मार्छु म तिमीहरूलाई, तर यति छिटै अनि सजिलैसँग होइन, बिस्तारै बिस्तारै तडपाई तडपाई मार्छु म तिमीहरूलाई।
ओ मारिस, ल हेर्नु कसरी मार्दो रहेछस्। के त्यति सजिलो छ मान्छेलाई मान्छेलाई मार्न? तडपाउन चाहिँ सक्लास्, तर मार्न गाह्रै पर्छ।
तिमीहरूलाई मार्नु भनेको मलाई झिङ्गा मार्नु बराबर हो।
मार्ने भए मार्नुहोस् न त, के भाषण दिरा? मार्नुहोस्, छिटो मार्नुहोस्।
तैँले हामीलाई मार्लास्, तर तँलाई अरूले मार्छन्। के संसारका सबै मान्छेलाई मार्न सक्छस् त? मार्न सक्छस् भने मार, हामीलाई नि मार, आइज मार, मार भने।
टर्चर दिँदा तिमीले यो कुरा नभुल्नु कि आशिक एकदम ज्यानदार छ भने राज मेरो आफ्नै छोरो हो।
ए साले, देवको पनि देव अर्थात् महादेव, किन रोकिन्छस्? बल्ल थाहा हो खसी बोका छ्याक छ्याक छिनाला जस्तो मान्छे छिनाल्न सजिलो हुँदैन भनेर।
नडराउनुहोस् अङ्कल, तपाईँ डराउनु पर्दैन। तपाईँ हामीलाई मार्नुहोस्, हामी मरिहाल्छौँ। तपाईँले हामीलाई मार्नु भएको कुरा तपाईँलाई बाहेक कसलाई थाहा हुन्छ र? पहिले मलाई नै मार्नुहोस् अङ्कल, मलाई एकछिन पनि बाँच्ने रहर छैन। मार्नुहोस् अङ्कल, मलाई नै पहिले मार्नुहोस्।
हेलो।
हजुर भन्नुहोस्।
के हुँदैछ त्यहाँ?
म अहिले अलि व्यस्त छु, काम हुनै लागेको छ हजुर।
ए, बलको मात्र प्रयोग नगर है, बुद्धिको पनि प्रयोग गर। महादेव, तँ अलि छिटै आवेशमा आउँछस्। आवेशमा आएर मूर्खता प्रदर्शन गर्दा फेरि ज्यानै जाला नि तिनीहरूको।
यसमा तपाईँ चिन्तै नगर्नुहोस् न, जे गर्नु छ म गरिहाल्छु नि। देवको पनि देव अर्थात् महादेव हुँ म।
हुन्छ। वास्तवमा म तिमीहरूलाई मार्न आएको होइन, न कुनै लेनदेन न कुनै दुश्मनी। म त तिमीहरूलाई सहयोग गर्न आएको हो।
सहयोग गर्न आएको रे? सहयोग गर्न आएको मान्छेले त कोक, खान्टा, चौचौ, बिस्कुट, चुइगम पो ल्याइदिन्छन् त। राक्षसले जस्तो हतियार बोकेर ल्याउँछन्।
हो भनेको, म तिमीहरूलाई सहयोग गर्न आएको हो। म यहाँ आएको कुरा त्यो विषलाई पनि थाहा छैन। म तिमीहरूलाई सहयोग गर्न आएको हो।
किन अङ्कल? तपाईँ को हो र हाम्रो? तपाईँ किन सहयोग गर्न चाहनुहुन्छ हामीलाई?
तिमीहरू र मेरो बीचमा रगतको नाता त छैन, तर भावनाको र मानवताको नाता त छ नि। भन्छन् नि, रगतको नाता भन्दा भावनाको र मानवताको नाता ठुलो हुन्छ। आजको केही दिनमै तिमीहरूलाई मार्ने योजना विषले बनाइरहेको छ। मलाई थाहा छ विषले तिमीहरूमाथि धेरै अन्याय र अत्याचार गरेको छ। मान्छे भएर जन्मेपछि कहिल्यै हिम्मत हार्नु हुँदैन। गुणको बदला गुण, रगतको बदला रगत। मेरो पनि ठुलो दुश्मनी छ त्यो विषसँग। म बदला लिन चाहन्छु उसँग। म तिमीहरूको साथमा छु। तिमी, तिमी अनि म, अर्थात् हामीहरू मिलेर बदला लिनुपर्छ त्यो विषसँग। भन्छन् नि, मर्नुभन्दा बौलाउनु निको। मरेपछि सकिहाल्यो, बाँचेदेखि के के देख्न पाइन्छ र के के गर्न पाइन्छ।
ओके, हामी तपाईँको साथमा छौँ, तर फेरि धोका दिनुभयो भने चाहिँ फ्लाइङ किक दिन्छु नि म त।
नाच सोनी, नाच। आज म असाध्यै रोमान्टिक मोडमा छु, तिमी दिल खोलेर नाच।
के गरेर आउनुभयो हजुरले रविन्द्रलाई?
नसोध सोनी, नसोध। तिमी मलाई यो कुरा सोध्दै नसोध। रविन्द्र र तेजुला दुवैलाई मैले
के गर्नुभयो तेजुला र रविन्द्रलाई हजुरले? कि दुवैजनालाई हजुरले
मुक्त, दुवैजना टेन्सन मुक्त। अब तिमी, म, म, तिमी, मात्र तिमी। सोनी, यो कदम मैले तिम्रै लागि उठाएको हुँ, तिम्रै भलाइको लागि।
हजुर मलाई त्याग्नुहोस्, त्यो म सहन सक्छु, तर तेजुला ऊ पनि त एउटा नारी हो। संसारमा प्राय नारीहरूको शत्रु धेरै जसो नारी नै हुन्छन्, तर म त्यस्ती नारी होइन, अरूभन्दा फरक छु, धेरै अलग छु।
जतिसुकै फरक भए पनि नारी त नारी नै हो नि तिमी पनि।
बरु तेजुला र मेरो हजुरसँग एउटै मण्डपमा विवाह गरौँ, एउटै कोठामा बसौँ, एउटै बेडमा हरेक रातहरू बिताऊँ, त्यो मलाई मन्जुर छ, तर हजुरले तेजुलालाई धोका दिन पाउनुहुन्न।
तिमीलाई सौता धेरै मनपर्छ जस्तो छ हो?
ऊ आमा बन्नेवाली छे, उसलाई कत्रो रहर होला आमा बन्ने।
तिमीलाई पनि त रहर होला आमा बन्ने।
छैन, पटक्कै छैन मलाई आमा बन्ने रहर।
किन?
किनकि हजुरलाई मन पर्दैन। तेजुलाबाट बच्चा जन्मन दिनुहोस्, त्यसलाई नै म आफ्नो सन्तान ठानेर खुसी रहन्छु।
यो अब सम्भव छैन सोनी। रविन्द्र र तेजुलाको त कुरै छोड तिमी। म त रविन्द्रको छोरो आशिकलाई समेत सिद्धाउने विचारमा छु। त्यसैले आशिकलाई मैले मेरो टचर रुममा बन्दी गराएर आएको छु। हुन त ऊ मेरो भान्जो हो, तर पनि छोड्दिनँ म त्यसलाई।
रविन्द्रको छोरा आशिकलाई के गल्ती गरेको छ त्यो बालकले?
हजुर बुवाले खाएको ऋण त नातिले तिर्छ भने त्यो आशिक त रविन्द्रको मुटुको टुक्रा हो।
ओ सेट, के गर्नुभएको हजुरले यो?
मलाई यही ठिक लाग्यो। त्यो आशिक त मेरो भान्जो हो। मैले मेरो आदेश नमानेकोले मेरो आफ्नै मुटुको टुक्रा मेरो छोरो राजलाई त छोडेको छैन।
के राज हजुरको छोरा हो?
Of course, he is my son.
Oh God, कहाँ छ त राज अहिले?
आशिकसँगै छ टचर रुममा।
टर्चर रुममा? किन?
म तेरो बाउ हुँ। मलाई बाउ भन् भन्दा मलाई बाउ मान्न अस्वीकार गर्यो राजले।
तैँले मेरी श्रीमतीलाई मारिस्, तैँले मलाई र मेरो छोरा आशिषलाई मार्ने प्रयास गरिस्। तैँले बहिनी तेजुलाको इज्जत बर्बाद भएस्।